नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा बीआरआई सम्झौता गरेर आइसकेपछि जसरी अमेरिकी विदेश उपमन्त्री डोनाल्ड लु नेपाल आए, प्रचण्ड र देउवालाई उनले भेटेपछि फेरि एक प्रकारको सन्देह पैदा भएको छ। कतै सत्ता समीकरण परिवर्तन, गठबन्धन परिवर्तन त होइन। डोनाल्ड लु जहाँ पुग्छन् त्यहाँ उत्पात मचाउँछन्। नेपालमा आएका छन्, नेपालीहरू त्राइमाम छन्, के हुने हो भनेर। रवि लामिछाने हिरासतमा छन्, आज पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज पुर्याइएको छ। फन पनि सायद नेपालकै भ्रमण गराउँछ जस्तो देखिन्छ सरकारले। रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लग्दा मानवाधिकार हनन भयो, दुर्व्यवहार भयो भनेर मानवाधिकार कर्मीहरूले आवाज उठाए। मानवाधिकारमा श्रीमतीले हुजुरी दिइन्। पार्टीका नेताहरू भटाभट बोल्न थालेका छन्। प्रचण्डदेखि नारायण काजी हुँदै बाबुराम भट्टराईसम्मले यसको भत्सना गरेका छन्। ज्ञानेन्द्र शाही र नारायण प्रचण्ड त बाबुराम त हिरासतमै पुगेर भेटेका छन्। के हो यसको अन्तर्य, के छ? के साँच्चीकै मानवाधिकार हनन भएको? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर दुईजना युवाहरूसँग म संवाद गर्दैछु। यो व्यवस्थाको विकल्प खोजिराख्नु भएको छ उहाँहरूले, यो प्रणालीको विकल्प खोजिरहनु भएको छ, यो नेतृत्वको विकल्प खोजिरहनु भएको छ। खोज्न त बारम्बार खोजिरहनु भएको छ, किन पाउनुहुन्न? त्यसको प्रयास गर्नुभएको छ कि छैन? गऱ्यौँ भनेर ठुल्ठुला कुरा पनि गर्नुहुन्छ सञ्चार माध्यममा आएर। आज फेरि म त्यो कोट्याउने प्रयास गर्दैछु। हामीसँग चुरो कुरोको चुरो बहसमा विजय खड्गी हुनुहुन्छ, जो यो अभियान चलाएर अगाडि बढिराख्नु भएको छ। त्यस्तै गरी गुरु गोविन्द सापकोटा हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ। म दुवैजनालाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
म गुरु गोविन्दबाट सुरुवात गर्छु। आज हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो यहाँहरूले प्रयास गरिराख्नु भएको छ, त्यसको आकार पनि देखिँदैन। जे भइराखेको छ जनताले सन्तोष मान्ने ठाउँ पनि छैन। न जनता वर्तमान व्यवस्था, वर्तमान प्रणाली, वर्तमान नेतृत्व र यिनी नेतृत्वको प्रवृत्तिबाट खुसी छन्, न यहाँहरूले भने जस्तो जुरुक्कै आन्दोलन गरेर यो सर्लकै पर्लकै पल्टाउनलाई जनताले साथ दिन्छन्। कस्तो मझधारमा अहिलेको व्यवस्था अवस्था अड्किएको छ। न तपाईँहरू सफल हुनुहुन्छ, न उनीहरूले सन्तुष्टि पार्न सकेका छन्। के हो समस्या खास? मैले यहाँबाट सुरुवात गरेँ।
नेपालको बारेमा अहिलेसम्म दासत्वबाट जनता बाहिर ननिस्किसकेको अवस्था छ एउटा, किनभने जसको जहाँ दासत्वमा बस्यो त्यो दासत्वबाट मुक्त नभएको अवस्था छ र अर्को सही र गलत छुट्याउन नसकेको अवस्थामा हामी छौँ। हामीले अहिलेसम्म विदेशी खेतालाले गरेका दासत्वको लागि विरुद्ध लड्नलाई हामीले आह्वान गरिरहेका छौँ। हामीले हरेक कुरामा चाहिँ यो विकृतिको अन्त्य होस्। हामीले अरू खोजेको होइन, हामीलाई न कुर्सी चाहिएको छ, हामीलाई चाहिएन यो विकृति। जस्तो अहिले प्रशासन छैन, न्यायालय छैन, शिक्षा छैन, स्वास्थ्य छैन, हामी कहाँ केही नभएको अवस्था छ अहिले। तर पार्टीका दासहरूले हृदय गरेका छन्। केही पर्सेन्ट मान्छेलाई मात्रै यो देश चाहिँ यो व्यवस्थाले चाहिँ सपोर्ट गरेको छ, अरू कसैलाई गरेको छैन। तर पनि जनताहरू सुसूचित भएर अहिले अगाडि बढेको अवस्था छैन। अब हामीले चाहिँ दिन प्रतिदिन चाहिँ गर्ने कामहरू छोडेका छैनौँ, हामीले एउटा उथलपुथल गर्दैछौँ। यो बेला पनि होला, एउटा समय पनि आउनुपर्छ। र अर्को आध्यात्मिक क्षेत्र हो यो ध्यान केन्द्र, ज्ञान केन्द्र, शान्तिभूमि र तपोभूमि हो। यो तपोभूमिमा त्यही अनुसारको समयको परिवर्तन हुन्छ, जुन परिवर्तनले यो विकृतिकै पुरै सफा गर्नुपर्ने हुन्छ। हामी त्यो सफा गर्ने अभियानमा चाहिँ एकदम निरन्तर लागिरह अघि बढेका छौँ। तपाईँले देख्नु नभएको भन्दा पनि हामीले गरेका कुराहरूलाई स्पष्ट देखिने गरेर समय आउँदैछ। त्यो समयअनुसार एकदमै परिवर्तन हुन्छ। तपाईँ हामी ढुक्क हुने बेला आउँदैछ। त यसको लागि चाहिँ हामी लड्नलाई तयार हुनुपर्छ।
विजयजी, यस्तो दन्तबजान धेरै भयो, अब भइसक्यो, अब गइसक्यो, अब ढलिसक्यो, अब भागाभाग हुन्छ, अब श्रीलङ्का हुन्छ, अब अफगानिस्तान हुन्छ, अब बङ्गलादेश हुन्छ, यिनीहरू जहाज चढेर भाग्छन्। यस्ता रेडिमेड भाषाहरू धेरै सुन्ने, यस्ता भाष्यहरू। उहाँले पनि त्यही भन्नुभयो अहिले। न तपाईँहरूले आन्दोलन सफल पारेर यिनीहरूलाई पर्लकै ढाल्न सक्नुहुन्छ, तपाईँहरू पनि सडकका किनाराबाट कराउने बाहेक केही पनि नगर्ने, उनीहरूले पनि जनतालाई खुसी दिन नसक्ने, विकास दिन नसक्ने, सन्तुष्टि दिन नसक्ने। तपाईँहरू दुवैतर्फबाट जनतालाई देखाएर राजनीति गर्ने र दाउपेच गर्ने बाहेक के काम भयो त? न तपाईँहरूले व्यवस्था ढाल्न सक्नुहुन्छ, न सत्तामा बसेकाहरूले जनताको लागि काम गर्न सक्छन्। जनता के तपाईँहरूले उठभन्दा उठ, बसभन्दा बस, तपाईँहरूले आन्दोलनमा आभन्दा आउनुपर्ने, उनीहरूले चाहिँ खुसी मान भन्दा मान्नुपर्ने हो।
किन सफल हुँदैन जनताको लागि?
यो सबभन्दा पहिला मेरो बानी नै छ, चुरो कुरोलाई जतिखेर पनि मेरो मुटु धड्कनमा राखे जस्तो धन्यवाद दिन चाहन्छु। यति हामीले एक वर्ष बापत यो सरकारले गरेका गतिविधिहरू, यो सरकारले अहिले चलाएका सिस्टमहरू, विगतदेखि यिनीहरूले गरेका हैकमहरूको कमसेकम जनतासम्म, जनताको माझसम्म त चुरोकुरोदेखि लिएर सबैले आवाज त पुर्याउनु एउटा सफल भयो नि। त्यो आवाजलाई कसरी लिनुपर्छ भने जब हामीले कुनै काम गर्दाखेरि एउटा धान रोप्नको लागि पनि कति सङ्घर्ष गर्नुपर्छ। असार आउनु पर्यो, असारमा पानी पर्नु पर्यो, त्यतिले पुग्यो त। त्यहाँ धान रोप्ने बेलामा हामी कति जान्छौँ? 15-20 जना गएर धान रोप्छौँ। तर घाँस काट्ने बेला कतिजना हुन्छ भन्दाखेरि 2-4 जनाले घाँस काट्नुपर्ने हुन्छ। यो अवस्था के भन्दाखेरि धान रोप्ने भन्दा डेन्जर चाहिँ अब घाँस काट्नेहरू जन्मिरहेछ। घाँस काट्ने भने डेन्जर छ। धानलाई उत्पादन गर्नुको लागि घाँस, त्यो धानको मुनि घाँस आउँछ नि, त्यसलाई सफा गर्दैछौँ हामी। हामी जराबाट जाँदैछौँ, हामी खुल्लाबाट होइन। हामीले जुन चिज अब गर्न खोजिरहेको, यो जुन सरकारले गरेका गतिविधि त छर्लङ्गै छ त। मैले बारम्बार भने 5 वर्षको बच्चाले पनि बुझ्ने भइसक्यो, बा यो देशमा के हुन्छ भनेर सोध्ने भइसक्यो। भन्दाखेरि अहिलेका शासन सत्ताहरू के हो भन्दाखेरि कति भन्नु विदेशी खेताला भनेर, खेताला नभन्नु, नेपालमै जन्मेका विदेशमा हुर्केका नेतृत्ववर्गले नेपालको माया कतै पनि देखाएको छैन। उहाँले त जनता त चिन्दै चिन्दैन। एक नम्बरमा आफ्नै परिवार चिन्ने समय छैन उहाँहरूलाई। कुनै पनि मन्त्री र प्रधानमन्त्रीहरूले घरमा 1 घन्टा टाइम दिने समय छ? सरकार टल्ला, कुर्सी नहोला भनेर यिनीहरू खालि नेता भेट्ने, एक आवासमा छलफल गर्ने, होटेलमा बस्ने, खाने, अनि मिडियामा आउने, गाली गर्ने भन्दा जनताको आँखामा, यिनीहरूकै कार्यकर्ताको आँखामा धुलो छ्यापेर बसिरहेछ, खोर्सानीको धुलो। त्यो कार्यकर्ताले के भनिरहेछ भन्दाखेरि अबको आन्दोलन भने साँच्चैकै आगो बाल्नुहोस्, हामी ताप्नु होइन, आगो बालिन्छ।
यो धेरै भयो क्या, यो धेरै भयो, अति भयो, जनतालाई घाटी घाटी भइसक्यो।
होइन होइन, तपाईँलाई मैले अगाडि
न तपाईँहरूको आन्दोलन सफल हुने, न यी सत्तामा बसेकाले जनतालाई सुख दिने मैले भनिसकेको छु।
सुन्नुहोस्, यो कुरामा म आउँदैछु। जनताले सुख पाउने दिन आइसकेका छन्। किन भन्दाखेरि हरेक केसहरू हेर्नु तपाईँले, एउटा सामान्य व्यक्तिलाई कति ठाउँमा घुमायो, त्यो पनि देशको 6 महिनामा उठेको पार्टीलाई, 2 पटक गृहमन्त्री भएको मान्छेलाई देश अब केही हुन्छ कि भन्ने लक्षण जनताले देखाइसकेपछि कुन कुन जिल्ला घुमानु उसलाई? आखिरमा यिनीहरूले चाहेको भए त्यो सहकारी मेन ठगलाई समाउन नसक्ने स्थिति थियो कि प्रशासनले चाहे राज्यले चाहे त्यो मान्छेलाई समाउन नसक्ने अवस्था छ? किन नसमाएको भन्दा त्यसलाई समातेर ल्याउनु बित्तिकै यो भएका नेताहरू चाहिँ उल्टो जेल बस्नुपर्ने हुन्छ, यिनीहरूको राजनीतिक पृष्ठभूमि सिद्धिन्छ। किन भन्दाखेरि हिजो चुनाव लड्ने बेलामा त्यही सहकारीले कति करोड दिएको भन्ने त प्रमाण छ त, त्यो लुकाउनुको लागि गेम खेल्दैछ। यो गेमको अन्त्य अब कहाँबाट हुन्छ भन्दाखेरि कुनै बेला तपाईँ र म डिस्कस हुन्छ, केही कुरा मैले नराम्रो गरेपछि मैले त्यो एउटा लुकाउनुको लागि हजारवटा ढाँट्छौँ क्या, हो, हजारवटा कुरा ढाँटिसकेपछि सेममा पुगेपछि के हुन्छ? सकिन्छ, सबैतिर थाहा हुन्छ, थाहा भइसक्यो विस्फोट हुन्छ। त्यो विस्फोटको स्थिति आइसकेको छ। त्यो विस्फोटको लागि अब पब्लिकै उठ्नुपर्छ भन्ने छैन, त्यो समय र परिस्थितिले गराउँदैछन्। जनयुद्ध कतिजनाले गरे हो? तपाईँले भन्नु भयो, तपाईँले उठ भन्बित्तिकै उठ्ने बस, त्यो होइन। मैले अघि धान रोप्ने उदाहरण दिएँ नि, घाँस काट्दैछौँ अब, त्यो घाँस काट्दा काट्दा अब धान काट्नलाई कति बेर लाग्छ र? घाँस काट्दा काट्दा धान त्यो नउम्रेको धान पनि काट्न सक्छौँ हामी। त्यो भएको भएर यो स्थिति यस्तो छ कि जटिल अवस्थामा छ। अहिले पनि धेरै कुराहरू हामीले हेरिरहेका छौँ न्युजमा। कानुन कहाँ छ? अहिले भर्खरै बाहिर देखेका छौँ, एउटा पत्रकार महासङ्घको सम्मेलनमा मान्छे हेर्नु गाई जात्रा, त्यो महासङ्घमा बसेर पाउने के हो पत्रकारले? के साँच्चैकै राम्रो न्युज दिइरहेछ र? के सबै पत्रकारहरू सक्षम छ त? के सबै पत्रकारहरूले यो देशको लागि बोलिरहेछ त? भन्दाखेरि त्यहाँ पनि राजनीतिक, मैले भर्खरै तल पनि देखेँ, कोही काङ्ग्रेसको रे, कोही एमालेको रे, कोही माओवादीको रे, कोही कसको रे भन्दा एउटा नेपालको चौथो अङ्गको बिचमा पनि पार्टीको नाममा चाहिँ चुनाव लड्छौ भने यो पत्रकार के हो? पत्रकारले गर्ने चाहिँ के हो?
त्यही भएर मैले यो चुरोकुरोलाई के भन्छ, कुनै ठाउँमा पनि देखा नपरे, अहिलेसम्म कुनै ठाउँमा पनि विवाद नपरेको हुनाले कुनै बेला अहिलेको जुन हाम्रो गृहमन्त्रीदेखि लिएर दुर्गा प्रसाईलाई समाज जस्तो कुनै दिन तपाईँलाई सानो तिनो खोटले तपाईँलाई पनि हाल्न सम्भावना हुन्छ। किन थाहा छ? सही सत्य बोल्यो यसले सिद्ध्याउँछ। अब योसँग बोल्ने मान्छे चाहिँ कडा रहेछ, यो मान्छेहरूले त यसरी बोलिरहेछ भनेर क्यास गरेर हाल्नु। त्यो भएको हुनाले अहिलेका नालायक सरकारहरू, नालायक सरकार मात्रै होइन, नालायक नेपाली भन्छु यिनीहरूलाई, नेपाली विदेशीको केटालाहरूलाई के भन्नु चाहन्छु भने तपाईँहरूले जति काम गरेका छ त्यो भ्रम हो। अब मैले अघि भर्खरै एउटा न्युज हेरेँ, नेपालको वरिष्ठ प्रहरी दानबहादुरको विषयमा पनि कुरा निस्क्यो,
दानबहादुर कार्की
अहिलेको एआइजी उसको विषयमा पनि निस्क्यो।
के निस्क्यो?
के निस्क्यो भन्दाखेरि फेसबुकमा उसमा आइरहेको थियो, यो युट्युबमा, उहाँले चाहिँ कुन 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 प्रदेशमा 4 ठाउँमा एसएसपी सर्भ गर्नुको लागि पैसा लिएको हाम्रो चाहिँ यो अख्तियारमा निवेदन पर्यो भनेर आएनस् भन्दा प्रशासन यस्तो छ, कानुनतिर गयो अदालतमा बिना पैसामा केही हुँदैन, स्कुलमा गयो तपाईँको सामान्य बच्चाको मिनिमम 5000 भन्दा माथि छैन। अब हामीले खोजेको के भन्दाखेरि घाँस बाँस कपास, हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी गरौँ, स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गरौँ, हाम्रो भयभरको सम्पत्ति ट्रस्टमा राखेर नेपाललाई माथि उम्मो लगाउने र आवश्यक राज संस्था छ 2047 सालको संविधानलाई संशोधन गरेर ल्याउने हो भने यो नेताहरू सबै म्युजियममा गएर बस्नुपर्ने आवश्यकता छ। यो म्युजियममा राख्नुको लागि तपाईँहरूले घरमै बसेर यसरी नै आवाज उठाइदिने हो भने यो बङ्गलादेश श्रीलङ्का जस्तो हुनु पर्दैन। सबै गाउँ गाउँमा च्यापसलमा टोल टोलमा 5-10 जना बसेर नारा लगाइदिनु, यिनीहरू त्यत्तिकै भाग्नुपर्ने हुन्छ। आज झापामा देखेँ मैले, आज क्या अरे हिजो आज पनि केपी ओली जाँदाखेरि कालो झन्डा दियो।
आज पनि हो।
देशका यस्ता पनि प्रधानमन्त्री हुन्छ, नालायक होइन? किन जनतालाई आफ्नै गाउँमा आफ्नै ठाउँमा आफू जन्मेको ठाउँमा कालो झन्डा हेर्नु भनेको त्यो चिल्लो गाडी के चढ्नु, साइकल चढेर हिँड्नु न यार, रिक्सा चढेर हिँड्नु न यार। त्यो भएको हुनाले देशमा छैन। त्यो भएको हुनाले अहिले नेताहरू भन्नुभन्दा सेरे प्रचण्ड केपी भनेर भन्दा चाहिँ उचित हुन्छ। तपाईँले देशको प्रधानमन्त्री भनेर चाहिँ सम्बोधन नगर्नुको लागि अनुरोध गर्छु।
जस्तो गुरु गोविन्द, जस्तो उहाँले भन्नुभयो नि, यो विषयमा तयार भइरहेछौँ, यो विषयमा हामी गरिरहेछौँ, यो सबै भइरहेछ, अब तत्काल देखिन्छ भनिराख्नु भएको छ। पहिलो प्रश्न चाहिँ अघि मैले सुरुमै सोध्नुपर्ने, तपाईँहरू दुईजना प्राय अन्तर्वार्ता दिन आउँदाखेरि मान्छेहरूको जिज्ञासा हुन थाल्यो, एउटा मोटु एउटा पातलो, मोटु पातलोको जोडी जस्तो, उहाँहरू के उद्देश्य के पर्पोजका लागि सधैँ सँगै बस्नुहुन्छ, छुटिँदै छुटिनुहुन्न भन्नुहुन्छ, तपाईँहरू के पर्पोजको लागि साँच्चै सँगै आउनुहुन्छ?
हामी दुईजना अहिलेसम्म इन्टरभ्यू दिँदा सँगसँगै छौँ प्रायः जसो होइन। हामीले नेपालमा परिवर्तन चाहन्छौँ, यो नेपालमा भएको फोहोरको अन्त्य चाहन्छौँ। हामी दुईजनाको कुरा मिल्ने भएर मात्रै यो ठाउँमा उभिया हो नि त होइन। अर्को कुरा तपाईँले जनता भन्नुभयो, यहाँ जनता छ र? हामी जनता बनाउने कोसिसमा छौँ नि त। जनता भइदिएको भए, नेपाली भइदिएको भए त यो चाहिँ यत्रो विकृति हुँदा लड्थ्यो नि, लड्दैन थियो। आफ्नो अरूको लागि त लडेन, कमसेकम आफ्नो लागि त लड्नु पऱ्यो नि सर। मेरो आफ्नो चाहिँ मेरो अस्तित्व हराइसक्यो, मेरा बालबच्चा मैले चाहिँ पैसा दिएर विदेशमा बेच्नु परेको अवस्था छ भनेपछि त सडकमा आउनु पऱ्यो नि जनता भाइ। यहाँ त पार्टीका दासहरू छन्, बेचिएका छन्, आफै बेचिएर चाहिँ आफूलाई आफूले। मैले एउटा न्यायाधीशको चाहिँ अस्ति नै एउटा निर्णय हेरेको थिएँ, उहाँले आफूले गरेको निर्णयले आफै थुनुवामा पर्नु भएको थियो। यस्तो अवस्था छ। मैले के गर्ने हो, सही र गलत छुट्याउन नसक्ने भएपछि के हुन्छ भन्नुहोस् त। र हामी दुईजनाको कुरा गर्नुहुन्छ भने हामी दुईजनाको एजेन्डा एउटै भएको कारणले हामीले नेपालमा भएको विकृतिको अन्त्य गर्नको लागि, जनतालाई झकझगाउनुको लागि अहिलेसम्म जति बोलिरहेको छौँ हामीले जनताको म्यान्डेटभन्दा बाहिर केही बोलेका छौँ र छैनौँ नि। यसले के गराउँछ भने अब पनि हामीले यो विकृतिको सफा नगर्ने हो भने, यो भ्रष्टाचारको अन्त्य नगर्ने हो भने, र यो चाहिँ कुकृतिको अन्त्य नगर्ने हो भने हामी के हुन्छौँ? हाम्रो अस्तित्व रहन्छ सर। हाम्रा चाहिँ यङ जेनेरेसन, हाम्रो श्रम शक्ति केही पनि छैन अहिले, हाम्रो शिक्षा छैन, हाम्रो कला छैन, हाम्रो संस्कृति छैन, हाम्रो शिक्षा छैन। यो अवस्थाले कसरी देश चल्छ मलाई भनिदिनु। हाम्रो देशका प्रधानमन्त्री जहाँ जान्छन् त्यहाँ कालो झन्डाको चाहिँ ऊ छ, पार्टीको चाहिँ अवस्था हेर्ने हो भने सबै दासत्वबाट मुक्त छैन पार्टी।
काहीँ केपीले चलाएको छ, काहीँ सेरेले चलाएको छ, काहीँ प्रचण्डले चलाएको छ, काहीँ रविले चलाएको छ। पार्टीको एकजना व्यक्ति भएन भने मलाई चाहिँ पार्टी चल्दैन भने जस्तो देखिन्छ। अनि यो अवस्थाले व्यक्तिगत रूपमा चाहिँ संस्था गइसकेपछि संस्थाको काम छ र अर्थ छ यहाँ, यसको सफा मात्रै गर्न खोज्यो हामीले।
तपाईँहरू चिल्लाएर चित्कार निकालेर चिच्याएर मात्रै त केही होला जस्तो लागेन नि त, यो त धेरै भयो के।
त्यो समय आउँदैछ नि। 18 वर्ष होइन जनयुद्ध सुरु भएको, 17-18 वर्षमा चाहिँ उसले चाहिँ अर्काको सहारा लिएर ल्यान्डिङ गरे हो नि होइन। हिजो चाहिँ प्रजातन्त्रको लागि कति वर्ष लडे? हिजो यही गणतन्त्र ल्याउन, गणतन्त्र यो झुक्क्याएर गणतन्त्र गराउनलाई पनि तपाईँको गिरिजा 2 महिना 3 महिना चाहिँ सडकमा सुते होइन र? हामी त अहिलेसम्म सडकमा सुत्या त छैनौँ।
भनेपछि तपाईँहरू पनि सडकमा सुत्ने तयारीमा हुनुहुन्छ।
हामी तयारी होइन। अबको नेपालमा साँच्चीकै जनविद्रोह नेपालमा हुन्छ, यो ढुकाउनुहोस् तपाईँ। यो जनविद्रोहको तयारी एकदम छ। जनता कुनै पनि बेला आक्रोशित हुनसक्छ।
कुन जनता आउँछ सडकमा?
अब जागरुक नभए जनता आफै सिद्धिँदैछ। तपाईँ जागरुक हुनु भएन, अर्को जागरुक भएन भने त सिद्धिँदैछ त सर।
अब यहाँ अहिले अघि विजयजीले पनि अलिकति विषय निकाल्नुभयो, रवि लामिछाने भूतपूर्व गृहमन्त्री, भूतपूर्व उप प्रधानमन्त्री यति बेला हिरासतमा छन्, उनीमाथि दुर्व्यवहार भयो, मानवाधिकार हनन भयो भन्ने तर्फबाट अहिले त्यस्ता कुराहरू बाहिर आइराखेका छन्, प्रहरीले दुर्व्यवहार गर्यो भने यहाँलाई लाग्छ त्यस्तो?
यो मलाई लाग्दैन।
किन गर्यो? किन
एउटा गृहमन्त्री भइसकेका मान्छेलाई प्रहरीले त्यति दुर्व्यवहार गर्ला जस्तो मलाई लाग्दैन। तर सरकार रविसँग डराएको छ फेरि अहिले, किनभने यो विदेशी खेतालाको चाहिँ सरकार हो। तपाईँ अमेरिकाको एकजना अहिले चाहिँ मन्त्री आउनु भएको छ के अरे होइन, कहिले आउने हो होइन, उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ विद्रोहको भड्काव देखिन्छ जहिले पनि।
आइसक्नुभयो?
यहाँ पनि मलाई लाग्छ उहाँ राम्रो नियतले आउनु भएको चाहिँ छैन, उहाँले केही न केही गर्नुहुन्छ। त्यो कारणले रविलाई मानवाधिकार हनन भयो भनेर रोइलो गर्नुपर्ने केही कारणै छैन। हिजो यही व्यवस्थालाई परिवर्तन गर्छु, यही व्यवस्था सफा गर्छु, यहाँबाट हामी परिवर्तन गर्छौँ भनेर रोइलो गरेर जानु भएन रवि। उहाँ रोइलो गरेर जानुभएको, उहाँले सक्नु भएन, नसकेको हो नि। नसकेपछि राज्यले हानिदियो, ठुलो कुरै भएन। त्यो राज्यको चाहिँ उहाँले नेतृत्व गरेको निकायले चाहिँ यो अवस्था गर्छ भन्ने उहाँलाई थाहा थिएन पहिला।
होइन, उहाँमाथि दुर्व्यवहार भएको हो भन्नेमा तपाईँ मान्न तयार हुनुहुन्न?
म कसरी मान्न तयार हुन्छु?
मध्यरातमा चितवनबाट एउटा कैदीलाई, सुतिरहेको कैदीलाई, थुनुवालाई, कैदी पनि होइन थुनुवालाई मध्यरातमा रात बिरात त्यसरी हिँडाउन मिल्छ? उसको अधिकार हुँदैन, उसको मानवाधिकार हुँदैन। अनि जाँड खाएका प्रहरीले लिएर गए भन्ने भाष्य बाहिर आइराखेको छ, जाँड खाएको प्रहरीले त्यसो गर्न मिल्छ?
त्यो त
उहाँको डायरी हरायो, उहाँलाई मध्यरातमा लग्यो, भोलि लैजानुहोस् म तयार छु भन्दा भन्दै जबरजस्ती गरियो, त्यो गर्न मिल्छ?
यो गर्न नमिल्ने हो, यो गर्न नमिल्ने हो। तपाईँ के रवि लामिछानेको मात्रै मानवाधिकार हुन्छ? अरू जनताको छैन यहाँ मानवाधिकार? अरू जनतालाई भएको थिचोमिचो कसले बोल्ने? अहिले सबै रवि लामिछानेको लागि मानवाधिकार बोलिरहेछन् भने अहिले चाहिँ गोर्खामा एकजना महिला चाहिँ घाँस काट्न गएको महिला मारिएकी छिन्। यहाँ त्यस्ता धेरै चिज मारिएका छन्, को बोलेको छ? तपाईँको यहाँ त एउटा चाहिँ नेता भयो भने उसलाई मात्रै मानवाधिकार लाग्छ।
तर श्रीमतीले मानवाधिकार आयोगमा हुजुरी हालिन्, मानवाधिकार आयोगका पदाधिकारी गएर भेटे, मानवाधिकार उल्लङ्घन भएको हो भने त्यसपछि बाबुरामले भेटे, ज्ञानेन्द्र शाहीले भेटे, बाहिर पनि कानुनविदहरू बोलिराखेका छन्, यस्तो स्थिति आयो नि त।
यो स्थिति आउनुमा राज्य नै छैन, राज्य नभएपछि यो स्थिति आइहाल्छ नि। राज्य हुनु पर्यो नि, राज्य हुनलाई यो स्थिति नआउनलाई।
तपाईँ चाहिँ मानवाधिकार हनन भएको र दुर्व्यवहार भएको मान्न तयार हुनुहुन्न?
यो विषयमा मानवाधिकार भयो, हनन भयो होला, तर राति लान नहुने थियो, नहुने थियो। यो त कानुनले त राति बोकेर हिँड्नु भनेर भन्दैन। सरकार रविसँग डराएको कारणले बोकेर हिँड्यो नि त्यो।
विजयजी, तपाईँलाई के लाग्छ मानवाधिकार हनन दुर्व्यवहारका विषयमा चाहिँ तपाईँको मत के छ?
यसो यो भाषामा फरक हुनसक्छ। सबभन्दा पहिला मानव हनन गरेकै हो, यसलाई हामीले किन हो भन्नुपर्छ भने एउटा दुई पटक गृहमन्त्री भइसके मान्छे, हिजो त्यो गृहमन्त्री हुँदाखेरि त्यो प्रशासनले सलाम ठोकिन्थ्यो। यो किन गरियो भन्दाखेरि उसलाई मानसिक टर्चर दिएर उसको पार्टी फुटाउने नियतले गरेको भयो एउटा। दोस्रो कुरा के भन्दाखेरि सरकार रविको टोलीदेखि डराइयो होइन। अर्को कुरा के भन्दाखेरि किन हनन भयो भन्दाखेरि जब एउटा गृहमन्त्री जस्तो मान्छेलाई यसो गर्छन् भने त्योभन्दा मुनिकोलाई कति सजाय दिएको होला कि यो कानुनले, यहाँनिर जानुपर्छ क्या। हामी सर्वसाधारण परे भए कति सजाय दिएको होला, यसलाई चाहिँ हामीले मनन गर्नुपर्ने आवश्यकता छ।
किन भन्दा एउटा गृहमन्त्री त हो नि, बालवाला त हो नि, सुरक्षा गार्ड अहिले पनि छ, उसलाई त सुरक्षा गार्ड छ त, उसले चाहिँदैन भनेर बसेका मान्छे हुन्। भन्दा गृहमन्त्री जस्तोलाई यसरी गर्नु सक्ने यो खेतालाहरू, यो आँखा नदेख्नेहरू, यो जौमा बस्ने बेला भएका नेतृत्वहरूले गर्नु खोजेको के भन्दाखेरि जसरी भए पनि एउटा विद्रोह गराउनु। किन अब जनता छैन भन्नुहुन्छ, म जनता छु भन्छु। होला, कुनै न कुनै पार्टी मान्छे होला, तर जनता छ। जनता बिनको नेपाल कहाँ छ? तर हो जनता।
सडकमा आउने जनता कहाँ छ? करोड जनता त यिनीहरूले देश छोडेर विदेश जान बाध्य पारिसके त विजयजी।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म यो विषयमा आउँदैछु। तपाईँको नेपालमा अझै पनि छ। मैले अघि पनि भने 10 वर्ष जनयुद्ध कतिजनाले गरे भन्दा 5 जनाले।
10 वर्ष त गरेनन् नि, सुरुवात पो गरे त।
सुन्नुहोस्, सुरुवात गर्ने बेला 5 जना थियो। अहिले हाम्रो नेपालमा 80 वर्षका आमा बा पनि घरमा भएका हतियार बोकेर यो नेपाल रहन दिनुको लागि, नेपालै नरहे नेपाली रहँदैन, नेपाल नरहे नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे नेपाल रहन्छ भनेर बुढाबुढी पनि उफ्रिरहेछ। तर तपाईँले भने जस्तै अबको स्थिति भनेको कानुन पनि अन्धो भइसक्यो होइन, न्यायपालिका पनि अन्धो भइसक्यो, सरकार पनि अन्धो भएको हुनाले अब आँखा कसले खोल्दैछ भने नेपालमा भएका केही यिनीहरूकै पार्टीभित्र भएका जनता भन्छु म, कार्यकर्ता भन्दैन, किन उहाँ चाहिँ म पनि हिजो एउटा पार्टीको कुनै न कुनै पार्टीको कार्यकर्ता थिएँ। जब मैले आँखा खोलेँ अब यो होइन है भन्ने बुझियो। हिजो राज संस्था हटाउनको लागि पनि हामी आन्दोलनमा उभिएँ, तपाईँ पनि उभिनु भयो, म पनि उभिएँ। आज किन राज संस्था चाहिन्छ भने भन्दा यो हिजो एउटा राजा थियो भने आज हजारौँ हजार राजा बनाउनको लागि हामी मूर्ख भएर अब तिनकै पार्टीभित्र भएका नेताहरू पनि राज संस्थाको विषयमा बहस गर्न थालेका छन्। देख्नुभयो होला नि, तपाईँकै मिडियामा आएर हिजो पार्टीका केन्द्रीय सदस्य भन्नेहरू, सचिवालय सदस्य भन्नेहरू आज त राज संस्थाको विषयमा बहस गर्न थाले। किन गर्यो भन्दा जब जब हामीले काम, उदाहरण म व्यवहारिक रूपमा भन्छु, जब हामी एउटा उद्योग खोल्छौँ डुबिसकेपछि हामी विकल्प खोज्छौँ हो। यो डुबियो अब कसरी उम्म लाग्ने भनेर हामी अगाडि बढ्दैछौँ। यो अगाडिमा एकदमै पाइतालादेखि टुप्पासम्म जनता या नेपालमा भएका आमा बा दाजुभाइ दिदीबहिनीहरूले र सबै, म कार्यकर्ता पनि भन्ने, दाजुभाइ दिदीबहिनीहरूले सहयोग र सम्भावना देखाइरहेछ। रविलाई र दुर्गा प्रसाईलाई पनि अनेक कोणबाट आखिरमा फसाएरै छोड्यो त।
दुर्गा प्रसाईले त फिरौतीको लागि चाहिँ मान्छे प्रयोग गरेको त सिआइबीमा आइसक्यो त, 5 लाखको सुपारी दिएको त।
सुन्नुहोस्, यो सुन्नुहोस्, ल ठिक छ, ल उहाँले 5 लाख दिनुभयो, अहिलेको सरकारले मारेको केस चाहिँ के हो नि त? 17,000 मारेको केस के हो नि? 2036 सालमा प्लेन हाइजेक गरेको के हो नि? 2007 सालमा मान्छे मारेको के हो नि? यिन चाहिँ ज्यानमार होइनन् के? यिनले सजाय नै भोग्नु पर्ने?
अनि तिनीहरूले जे गरे अहिले पनि त्यही गर्ने हो।
माफी पाउँदैन? सुन्नु, त्यो होइन, उहाँले गरेको हो भने एउटा युट्युबमा मात्रै होइन कि प्रमाणसहित नेपाल सरकारले प्रमाणित गर्नु पर्यो कि।
अनि उहाँले चाहिँ अर्काको कागजको खोस्टो दिनुभयो भने उहाँले ल्याएको चाहिँ प्रमाण हुने, सरकारले सिआइबीले भेटाएको चाहिँ प्रमाण नहुने, यस्ता कुरा पनि हुन्छन् विजयजी।
सुन्नुहोस्, सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सिआइबी कहाँ छ तपाईँको?
सिआइबी ऊ त्यहाँ महाराजगञ्ज जाने बाटोमा छ,
सिआइबीमा कसले परिचालित गरेको मान्छे छ तपाईँको? नि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, निस्वार्थ भावनाले लोक सेवा आयोगमा एक्जाम दिएर पास भएर निस्वार्थ भावनाले कुनै निकायमा हाकिमहरू जानु पाएको छ कि छैन?
सबैले परिचालित देख्ने राज्यका अङ्गलाई तपाईँले त्यसो भन्नु मिल्छ?
ल भन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुनै पनि हाकिम जाने बेलामा पार्टीको नियुक्ति चाहिन्छ कि चाहिँदैन?
त्यो तपाईँहरूको दृष्टिदोष हो, त्यो तपाईँहरूको दृष्टिदोष हो। ए बाबा, दलीय सिस्टम छ, पार्टी सिस्टम छ त, अनि त्योभन्दा बाहिर तपाईँले खोजेको पञ्चायत कहाँबाट भेट्नुहुन्छ?
यो सुन्नु, यहाँ सुन्नु, यही दलीय संस्था अन्त्य गर्नुको लागि हामी आवाज उठाउँदैछौँ।
एक दलीय व्यवस्था
यो दलीय सिस्टम भयो किन सक्नुहुन्न?
सक्न पर्यो नि, सक्न पर्यो नि।
किन सक्नुहुन्न?
किर्तिपुरको भर्खरको चुनाव देख्नु भएन, देशभरिको 44 स्थानको चुनाव देख्नु भएन।
म त्यो विषयमा आउँछु।
तपाईँको राजा चाहिन्छ भन्ने दलले 10 ठाउँ 8 ठाउँमा 10 मत ल्याएको छ।
यहाँ सुन्नुहोस्, त्यो हिजो राजा चाहिन्छ भन्ने पार्टीको कुरा नगर्नु, हामी त्यो पार्टीमा छैनौँ।
तपाईँ हुनुहुन्न, एजेन्डा त छ नि।
यहाँ सुन्नुहोस्, मैले बारम्बार भन्ने गरेका छौँ, एजेन्ट बोक्ने राज संस्थाको अनि 2072 सालको संविधानमा टेकेर चुनाव लडेर त्यहीकै सांसद भएर भत्ता खाने, त्यहीकै तलब खाने, अनि राज संस्था भनेर चुनाव लड्न गएर जनताले दिन्छ नि त, स्वतन्त्र जानु पर्यो कि तपाईँको, बुझ्नुभयो? त्यो भत्ता त उदाहरणको लागि तपाईँ यता देखाउनुहुन्छ राजा चाहिन्छ भनिरहेछ। उहाँहरू कुन अन्डरमा छ भन्दाखेरि 2072 सालको संविधानमा छ। त्योभन्दा बाहिर जानु मिल्छ त? जनताले के हेऱ्यो भन्दा त्यो 44 ठाउँमा चुनाव हुँदा एउटा वडाले सायद गाउँतिर कति खर्च गर्यो भगवान जानु, किर्तिपुरमा मेयरले कति खर्च गर्यो भनेर तपाईँ एकचोटि घर घरमा गएर बुझ्नुहोस्, त्यसपछि मसँग प्रश्न गर्नु। तपाईँले घर घरमा गएर जनतासँग सोध्नु, तपाईँको घरमा कति पैसा दियो, काङ्ग्रेसले कति दियो, एमाले कति दियो, राप्रपाले कति दियो भनेर एकचोटि सोध्नु।
तपाईँहरूले त तपाईँहरूले त भन्ने होइन ए विजयजी, तपाईँहरूले भन्ने नै के हो भने मत खस्यो भने कसैले जित्यो भने रक्सी र मासु खुवाएर जितायो।
होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँले के देख्नुहुन्छ?
तपाईँहरूले त त्यो बाहेक अर्को देख्दै देख्नुहुन्न नि।
तपाईँ त क्यामेरा लिएर त्यहाँ किन पुग्नु भएन कि? मलाई यहाँनिर एउटा पीडा छ उमेश सर, सबै पत्रकार चाहिँ चुनाव प्रचारमा पुग्नुभयो, तपाईँ चाहिँ नपुगेको कारण के हो?
म त्यो दिन तपाईँसँग अन्तर्वार्ता गर्दै थिएँ, यहाँ गर्दै थिएँ नि,
होइन, त्यही पनि त त्यत्रो दिन बाँकी थियो, ल ठिक छ चुनावको दिनमा जानु भएन, त्योभन्दा अगाडि एकचोटि बुझ्नु जानु पर्दैन तपाईँले?
मलाई जाने मन लाग्यो।
तपाईँले के खोजिरहेछ भने देशमा साँच्चैकै परिवर्तन चाहने देखेको मिडिया, अरू मिडिया भनेको कहाँनिर भ्युज आउँछ भनेर खिचेर बस्यो छ।
होइन, अरूहरूले पनि गरिराख्नु भएको छ काम, सबैलाई सम्मानयोग्य काम गर्नु भएको छ होइन।
होइन, यहाँ सुन्नुहोस्, सबैलाई म सम्मान गर्छु। केही हजारमा 50 जना मान्छे खराब भयो भने 950लाई खराब देखिन्छ। अहिले देशमा कतिजना खराब छ? म 5-7 जना होइन, त्यही 5-7 जनाको कारणले आज कर्मचारी तन्त्र भएको होइन।
गुरु गोविन्द जस्तो उहाँले भन्नुभयो यो कारणले यिनीहरूको पत्ता साफ हुँदैछ, यो भोट हाल्नेलाई पनि उहाँले रक्सी र मासुमा बिकेको भन्नुभयो। नेपालका सरकारी निकायहरू पनि जम्मै उहाँले दृष्टिदोष लाएर चाहिँ यी लोकसेवाबाट आएका होइनन्, यी सबै सरकारका अरोटे भरोटे हुन् भनेर भन्नुभयो। कि त्यस्तो स्थिति हो र? दलीय व्यवस्था छ, संविधानले के भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहितको कागजमा त छ नि, त्यो कार्यान्वयन भए होला नभए होला, तर दलीय व्यवस्था त छ। दलीय व्यवस्थामा दलको गन्ध आउनु, दलको चाहिँ कलर देखिनु त स्वाभाविक हो नि, व्यवस्थै त्यस्तै छ त। अनि तपाईँले कहाँ दल बिनाको मान्छे भेट्नुहुन्छ भन्नु त?
त्यो दलको कहाँ कहाँ चाहिँ भागभन्डा लाग्छ भनेर हेर्नु पर्दैन सर। अहिले शिक्षालयमा जानुहोस्, हेर्नुहोस्, कर्मचारी सबै करारको भर्ना गरिरहेको छ, त्यहाँ चाहिँ लोकसेवा आयोग पास गर्नु पर्दैन सर। त्यो दलीय भागभन्डामा सबै चलाइसकेपछि त स्थिति त्यही दलले गर्दा भएको होइन र? न्यायालय त्यही दलले गर्दा यस्तो भएको होइन र? न्यायालयमा स्वच्छ मान्छे जानलाई त प्रतिस्पर्धा हुनु पर्यो, यहाँ प्रतिस्पर्धा छ र सर? यहाँ 90% चाहिँ पढ्नेले स्कलरसिप पाउँदैन, स्कलरसिप पाउँदैन, 40%ले स्कलरसिप पाउँछ। अनि ऊ डाक्टर बन्छ, उसको योग्यता, उसको चाहिँ क्षमता कति हुन्छ मलाई भनिदिनु न। तपाईँको यो अवस्थाको दलीय भागभन्डामा हामीले अहिले देखेको भनेको यो दलीय भागभन्डाले तपाईँको कहाँ कहाँ दलीय भागभन्डा गर्ने? न्यायालयमा दलीय भागभन्डा गर्ने सर, एउटा चाहिँ राजदूत चुन्नमा दलीय भागभन्डा गर्ने, योग्य मान्छे चाहिँदैन। हामी अन्तर्राष्ट्रिय सामु निर्णय बन्दिने, यो लाजमरो कहिलेसम्म चलाउने भन्नुहोस् त? उहाँले भन्नुभयो चुनावको कुरा गर्नुहुन्छ तपाईँ, हामी यो व्यवस्थै ठिक छैन भन्ने कुरा गर्दैछौँ, राप्रपाले यो व्यवस्थामा भाग लिएर चुनाव लड्दैछ, संहिता खारेज गर्ने प्रयासमा हामीले गइरहेछौँ, राप्रपा संहितामा चुनाव लड्दैछ, अनि यो व्यवस्थाको ठिक छ भनेर हामी भन्दैनौँ नि। जुन व्यक्तिले यो व्यवस्थासँग चाहिँ दर्ता भएर काम गर्छ त्यसले राज संस्था ल्याउन सक्दैन, राज संस्था पनि र यो व्यवस्था परिवर्तन पनि गर्न सक्दैन, किनभने त्यहाँबाट खाइरहेछ, खाइरहेको ठाउँबाट तपाईँको चाहिँ अर्काको नाम बेचेर खान पाइन्छ भने किन नखाने? उसले त नाम बेचेर खाइरहेछ अहिलेसम्म। उसले यति राज संस्था ल्याउने हो भने राजीनामा दिएर सडकमा हामीसँग लड्नु पर्यो, आउनु पर्यो। यो व्यवस्थालाई परिवर्तन गर्न चाहन्छ भने यही व्यवस्थामा भत्ता खाने, यही व्यवस्थामा सत्तासँग जाने, यही व्यवस्थामा परिस्थिति मन्त्री खाने, अनि के भन्ने भने हामी राज संस्था ल्याउँछौँ भनेर आउँदैन। राज संस्था, राज संस्थाको लागि राज संस्था भएर लड्नु पर्यो र यो देशको विकृतिको अन्त्य गर्छु भनेर लड्नु पर्यो। यो अवस्थाले हुन्थे हुँदैन। तपाईँको चुनावको कुरा गर्नुहुन्छ, यहाँ तपाईँको चाहिँ अहिले जनता भन्नुहुन्छ, प्रत्येक व्यक्तिले पैसा लिएर भोट बेचेको छ। जुन व्यक्ति बेचिन्छ उसले सजाय नभए कसले भोग्ने? अहिलेसम्मको यो अवस्था ल्याउनुमा जनताको दोषी छैन सर? छ नि। हामी कराइरहेछौँ, हामी यत्रो चाहिँ मिडियामा बोलिरहेछौँ, तपाईँहरू चाहिँ जनता बनिदिनुहोस् है भनिरहेछौँ, उहाँहरू बन्ने प्रयासमै हुनुहुन्न त। अनि उहाँले दुःख नपाए कसले पाउने?
तर नि विजयजी, उहाँले भनेको कुरा ल ठिक होला, उहाँले भनेको कुरा सबै चाहिँ दलीय व्यवस्थामा दलका टिकेहरू टिका लाउनेहरू मात्रै नियुक्ति भएर आए, त्यसकारण यो असन्तुष्टि आयो, विदेशीका भए भन्नुभयो। त गर्नुहुन्छ त के भने के तपाईँहरू कराएर नि के को गालीले के मर्दैन भने जस्तो हो।
सुन्नु,
तपाईँहरूले जति नै भित्तामा टाउको ठोके पनि तपाईँहरू हिजो राज संस्था हुँदा अथवा हिजो तपाईँहरूले खोजेको व्यवस्था हुँदा त्यसको जुठो पुरो खाएर आज चाहिँ राज संस्था नहुँदा खान नपाएको झोकमा कराइरहनु भएको छ भने उनीहरूको है, मेरो होइन है। फेरि आम दर्शकले पनि बुझ्न जरुरी छ, फेरि म माथि खनिनुहुन्छ, उनीहरूको आरोप यो हुन्छ। तपाईँहरू कहिलेसम्म असन्तुष्टि व्यक्त गर्ने, भित्तामा टाउको डङडङ्ग डङडङ्ग ठोक्ने क्या विजयजी, अप्ठ्यारो लाग्दैन भने
यो होइन, एकदमै तपाईँले एउटा गाउँको कथा सुना जस्तो भयो कि भर्खरको चाहिँ दलको जुठो कहाँ भन्ने कुराहरू।
भन्छन् क्या तपाईँहरूलाई।
सुन्नुहोस्,
राजाको जुठो, राजावादीहरू भनेका को हुन् भने राजाको वरिपरि बसेर जुठो पुरो खाथे, अब आज केही खान पाएको छैनन् अनि रन्थन्ने र टाउको भित्तामा ठोकेका छन् भन्छन्।
यहाँ सुन्नु, अब अरूलाई त म सोध्दैन, आम नागरिक र तपाईँलाई नै प्रश्न आयो कि तपाईँलाई हामीपट्टि के छ ल भन्नुहोस्,
तपाईँहरू निस्वार्थ, दुवैजना निस्वार्थ देख्छु मैले चाहिँ देख्छु, अब भित्र के छ थाहा छैन।
त्यो ठिक छ होइन? तपाईँको अहिलेसम्म इन्टरभ्यूमा नराम्रो कति आएको छ, राम्रो कति आएको छ, त्यो पनि हेर्नुभयो होला, तपाईँले लेख्यो होला नि, कमेन्ट त लेख्यो होला।
होइन, कमेन्ट र त्यो तपाईँ सामाजिक सञ्जाल हेरेर त हुँदैन रहेछ कि रविको पार्टीलाई साथ दिने सामाजिक सञ्जालमा कति थियो, चुनावमा भोट आएको त देख्नुभयो नि।
सुन्नुहोस्, यहाँ सुन्नु न, मेरो कुरा सुनिदिनु उमेशजी, होइन मेरो कुरा सुनिदिनु। एउटा सामाजिक सञ्जालले आज यत्रो उल्डङ्ग मचाइरहेछ नि, यदि पहिलाको जस्तै सामाजिक सञ्जालै नभएको भए आज यो देश कहाँ पुरा होला नेताहरूले। यत्रो सामाजिक सञ्जालले गर्दा त होइन यिनीहरूलाई लाज लाग्दैन भने सामाजिक सञ्जालै नभएको भए के हुन्थ्यो? भन्नु खोजेको के भन्दा राज संस्था हुँदा मैले अघि नै महसुस गरेँ, 2046 सालमा हामी पनि ढुङ्गा हान्न गयौँ मङ्गलबजारमा, त्यो महारानी पोखरीको अगाडि सानो चौकी थियो, भर्खर भर्खरको त हो, 31 सालको भनेपछि 46 सालमा 15 वर्षको भयो। कति रमाइलो थियो ढुङ्गा हान्नु हेर्नु, ए ढेरो ए ढेरो भन्नु पाउँथ्यो यो रमाइलोको लागि होइन।
रमाइलोको लागि होइन,
त्यो बेला यति ज्ञान भइदियो भए नेताहरूलाई त्यही बेला सिद्ध्याउनु पर्थ्यो कि त्यही बेला। तर भ्रममा के पारिदियो भनेदेखि नेवारहरूलाई नेवार राज्य दियो, तामाङलाई तामाङ राज्य दियो, मधेसलाई मधेस राज्य दियो, होइन, अरूलाई विभिन्न राज्य दियो। राज्यको नामबाट तीन दल मिलेर के गरिदियो? विभाजन गरिदियो।
बर्मलोटी
विभाजन गरेर अहिले पनि के गरिरहेछ? मधेस कहाँ गयो, ल तपाईँहरूको पक्कै भयो अब मधेसको, मधेस राजधानी, मधेसको मन्त्री भनिदिने, यता नेवार कहाँ नेवार। त्यो भ्रम कहिलेसम्म फैलाउन सक्छ भने अब सक्यो, सकिसक्यो। उहाँहरू अन्तिम अवस्थामा भएको हुनाले अब के गर्ने भनेर उहाँहरू छलफलमै छन्, उहाँहरू पनि छलफलमै छन् है, कहिले कहाँ भेट्ने कहिले कहाँ भेट्ने। अब मिडियाले पनि कम देखाउन थाल्यो कि यो बुढाहरूको कति दिने, हामी नै पागल जस्तो भइसक्यो, कमेन्टमा यो चोरहरूको मात्रै देखाउँदो रहेछ, अरू जनताको नदेखाउने भयो भनेर भ्रम परिसक्यो। त्यो भएको हुनाले अब तत्कालै जनताले चाहेको न्याय, जनताले चाहेको यो घाँस बाँसको बाँस ग्यारेन्टी होइन, तपाईँको स्वास्थ्य शिक्षा रोजगारको टिम आउनु लागेको छ, यो हुन्छ। यो हुनुको लागि हामीले के गर्नु बाँकी छ भने अब झापामा जसरी प्रधानमन्त्री आउँदाखेरि कालो झन्डा मात्रै देखाउने होइन, त्यहाँ प्रवेश निषेध क्षेत्र गरिदिनु पर्यो।
तपाईँ त्यसो भन्नुहुन्छ, झापामा भ्यू टावर उद्घाटन गर्न गएका प्रधानमन्त्रीले झापामा सम्बोधन गर्ने क्रममा ढुक्क हुनुहोस्, तपाईँहरूको नाम विश्वमा राख्छु भनेर भनिसके है।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
उनले त्यो भ्यू टावरको बारेमा भने सुन्नुभयो नि, त्यसको पेटमा कति पसल अटाउँछन्, त्यो बनाउँदा कतिले काम पाए, कतिले गिट्टी उठाए, कतिले बालुवा उठाए, कतिले छडको काम पाए, कति व्यापार भयो। त्यसरी पनि हेर्नुहोस् क्या सर, विकासको एउटा नमुना होइन यो।
सुन्नुहोस् न, केपी ओलीले आजसम्म कतिवटा विकास गरे, कुन ल्याए?
रेल ल्याउँछु भने, पानी जहाज ल्याउँछु भने, ग्यासका डल्ला बोक्नु पर्दैन भने, अहिले बिआरआई सम्झौता गरेर आए चाइनाबाट, अब देशमा विकासको मूल फुटाउँछु भनेका छन्।
यहाँ सुन्नुहोस्, अहिले टाढामा यहाँ सुन्नु न, बिआरएसम्म त नजाऊँ के, त्यो कहिले कहिलेको कुरा हाम्रो पालोमा नदेख्ला। प्रचण्डले इन्डियाबाट के ल्यायो?
मुर्दा
मुर्दा भैँसी ल्यायो। केपीले चाइनामा के दिएर आयो? भैँसीको मासु बेच्ने भनेर आयो। कति हो?
तपाईँ नेवारहरूको साह्रै समस्या, भैँसीको मासु महँगिने भयो क्या अब। अब ममचा र अब छोइला कचेला खाने हरायो, सक्यो, अब कति महँगो हुने हो। सबभन्दा मारमा तपाईँहरू पर्नुभयो।
पर्दैन। हेर्नुहोस्, हामीले खसी खान थालेको छु क्या अहिले,
त्यही भएर
बनले खसी महँगो अहिले 1400 रुपियाँ पुग्यो त।
म खसी महँगो हुने भयो नि त अब हाम्रो। अनि तपाईँहरूले गर्दा,
अब भैँसी महँगो कसले गर्दा भन्दा छेत्री बाहुनले गर्दा
छेत्री बाहुनले गर्दा भैँसी महँगो, नेवारले गर्दा खसी महँगो।
खसी महँगो। त्यो भएको भएर अब प्रचण्ड जाने मुर्दा भैँसी अहिलेसम्म एउटै आएको छैन होइन। अब केपी ओलीले चाइनामा मासु बेच्ने रे, अब कति खुसी हेर्नु त। हिजो त्यो भैँसी छुँदाखेरि घरभित्र छिर्नुको लागि नुहाएर लुगा फेरेर जनै फेरेर जानुपर्ने मान्छे आज पोक भनेर खान थाल्यो। हेर्नु, बङ्गुरको मासु पोक रे।
होइन, पोर्क कि के भन्छ पोर्क, त्यो भनेर खान थालिसक्यो।
पोर्क
भन्दा यस्ता खाएको बुद्धि बिग्रेका मान्छेले चलाएको देश कस्तो हुन्छ?
तपाईँको भिनाजु त हो नि,
सुन्नुहोस्, अब दिदी बसुन्जेल पो पिनाएको छु, दिदी छोरेपछि त कोही होइन, अब छोड्ने बेला भइसक्यो, जाने बेला भइसक्यो होइन।
कहिले छोड्ने र भने बुढेसकालमा छोड्ला र भने।
त्यो भएको भएर यो सत्ता चाँडैभन्दा चाँडै आवश्यक अनुसार अब यो यिनीहरूले के खेल्न खोजे भन्दाखेरि जुन जुन यहाँ सडकमा आवाज उठाउनेहरू छ त्यसलाई भित्र हाल्ने, अनि पब्लिकलाई उठाउने, अनि तिमीहरू आन्दोलन गर, म समाज जस्तो गर्छु, हामीलाई नै सत्तामा राख है भनेर एउटा बार्गेटिङ गर्दैछ। अब
तपाईँलाई बिआरआई सम्झौतासँग खुसी लागेको छैन? त्यो त्यत्रो 10वटा परियोजनामा हस्ताक्षर गरेर आएका छन् प्रधानमन्त्री
सुन्नुहोस् न, उहाँले सबभन्दा पहिला उहाँको आँखा कतिको ठिक छ भनेर आँखा हस्पिटलबाट एकचोटि डक्टर पठाइदिनु क्या। उहाँको किडनी कति ठिक छ भनेर सोच्नु, उहाँको दिमाग ठिक छ छैन भनेर चेक गर्नु, मानसिक डक्टर, आँखाको डक्टर र किडनीको डक्टर पठाइदिनु। उहाँले के बोले के गर्नु लागेकै थाहा छैन त, थाहा नभएको मान्छे जे पनि गरिदिन्छ। त्यो त परेको भन्दा पनि अहिले त त्यो के अनपढको स्थिति किन भन्दाखेरि एउटा कुर्सीको लागि मात्रै है। फेरि त्यो कुर्सी हट्नु बित्तिकै पब्लिकले अब त्यो खसी बजारको खसी जस्तो गर्ला भन्ने डर भयो कि। प्रधानमन्त्रीमा रहँदा त पब्लिकले गाली गर्न थालेछ, वर्ष भइसक्यो होइन। अब प्रधानमन्त्री छोडेपछि त उसलाई सुरक्षा गाह्रो भन्ने कम हुने भयो। त्यसपछि मलाई रोडमा केही होला कि भन्ने डरले कुर्सीको तिनजनाको लडाइँ भनेकै त्यही हो। सेरेलाई पनि त्यही टेन्सन छ, प्रचण्डलाई पनि त्यही टेन्सन छ होइन, केपीलाई पनि त्यही टेन्सन छ। ल सकिन्छ भने अब नाम त नलिउँ, जनयुद्धका कमान्डर एकजनाको बाबुराम भट्टराई जस्तो एकचोटि हिँडेर देखाइदिनु त ल, ल हिँड्नु त ल। यिनीहरूले अहिले तत्काल सरकार छोडेर एकचोटि हिँड्नु त, पब्लिकले के गर्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। त्यतिखेर सरकार रहेको नरहेको, यिनीहरूले भ्रष्टाचार गरेको। अब यो जुन दुर्गा प्रसाईले ल्यायो नि 32 अर्ब, त्यो त प्रमाण हुने भयो त।
दुर्गा प्रसाई आफै चाहिँ प्रमाणमा फसिसके।
सुन्नुहोस् न, होइन अब दुईजनै जान्छन्, गलत गरे मान्छे जान्छन्, नजाने होइन। मैले भोलि गलत गरेको छु म पनि जान्छु। 32 अर्बको केस आजसम्म छानबिन किन नभएको? किन नभएको भन्नु त? तपाईँ हामीले 5 रुपियाँ खाएको भए आज चौकी बोलाइसक्यो होला, हामीलाई थुनिसक्यो होला। 32 अर्बको सबैले बोल्दा, कानुनविदहरू बोल्दा बोल्दा पनि निर्णय गर्न नसक्नु कारण के हो? सत्ता हातमा होइन, दारू पनि आफ्नै हातमा, पन्यो पनि आफ्नै हातमा, भाँडो पनि आफ्नै हातमा। यो भाँडो सिद्धिसकेपछि के हुने भयो? अब यहाँ दुईटालाई तनाव छ। प्रचण्ड कतै गएर राजासँग मिलेर राज संस्था फर्काउने भयो भन्ने एउटा तनावमा छ फेरि
प्रचण्डले कोर्स करेक्सनको बेला आयो पनि भनेको छन् है फेरि। अब यो विषयलाई चाहिँ तपाईँहरूले के ढङ्गले ल्याउनु भएको छ?
भनिरहेछ पनि होइन। यो सुन्नुहोस्, अब प्रचण्डलाई पनि एउटा चुनौती भयो। हिजो गरेको गल्ती त महसुस गरे नि उसले, प्रचण्ड कमरेडले हिजो गरेको गल्ती त महसुस गरे हो नि उसले, जनताको देखियो त। हिजो उसले श्रमिकहरूलाई श्रम पुरै रोजगार दिन्छु भनेर आश्वासन दिएकै हो होइन, त्यो त सकेन नि। किन सकेन भन्दाखेरि हिजो जनयुद्धमा कसले उसलाई लडायो भन्दाखेरि यही काङ्ग्रेस एमाले टाउको मूल्य टोके जस्तो गरेर होइन इन्डियामा बसेर खेले रहेछ। अब उसले त प्रष्ट बुझ्यो कि राज संस्था भयो भने चाहिँ हुने के रहेछ। अब मेरो त छोरा पनि गयो, बुढी पनि गयो, छोरी पनि, अब मैले देशको लागि केही नाम कमाउनु पर्छ भन्नेमा कन्सेप्टमा गएको छ प्रचण्ड।
माने कोर्स करेक्सन भनेको प्रचण्ड के राज संस्थाको कित्तामा उभिन खोजेका हुन्?
100% हो
कसरी थाहा भयो तपाईँलाई?
होइन, थाहा भएको मेरो व्यक्तिगत रूपमा हो।
सूचना छ कि?
आजसम्म मिडियामा हेरेको उहाँको बोली, उहाँको शैली, उहाँको भाषा होइन, उहाँ अहिले जुन अन्यायमा परेको विरुद्धमा बोल्ने शैली होइन।
सत्तामा हुँदा चाहिँ एउटा कुरा के, जस्तो आज प्रचण्डहरूले इजरायलले प्यालेस्टाइनको नरसंहार गर्यो भनेर त्यसको विरुद्ध हस्ताक्षर अभियान सुरु गरे। यो लडाइँ प्रचण्ड प्रधानमन्त्री भएको बेला सुरु भएको, इजरायलले हमासमाथि आक्रमण गरेको, प्यालेस्टाइनमाथि आक्रमण गरेको, यो सबै हुँदा प्रचण्ड प्रधानमन्त्री थिए। त्यति बेला यिनले मुखमा के हालेका थिए, हातमा सिग्नेचर गर्ने हातमा के थियो, आँखामा के थियो, अनि आज आएर चाहिँ प्यालेस्टाइनमाथि इजरायलले नरसंहार गर्यो भन्ने प्रचण्डलाई लाज हुँदैन?
सुन्नुहोस् न,
हिजो जनयुद्ध प्रचण्डले के का विरुद्ध गरेका थिए? नेपालमा गणतन्त्र स्थापना गर्न र राज संस्था फाल्न प्रचण्डले जनयुद्ध गरे भनेर उद्घोष गरेका थिए। उनले जनयुद्ध नगरे भए आज यो मुलुकबाट राज संस्था विदा हुन्न थियो। शेरबहादुर र प्रचण्ड काङ्ग्रेस र एमाले सक्थे, शेरबहादुर र केपी ओलीले। यसको प्रमुख हिस्सेदार प्रचण्ड छन्। अनि आज आएर गोहीका आँसु झारेर प्यालेस्टाइनमाथि नरसंहार भयो भन्ने पनि आज देख्ने, राज संस्था फालेर गल्ती भयो भने यस्ता पनि नेता हुन्छन्।
सुन्नुहोस् न, यो अब होइन,
अनि तपाईँहरूले चाहिँ जसले चाहिँ विरोध गर्यो, जसले धमिलो पानीमा माछा मारिदियो, कहिले रवि यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने रविलाई पनि हिजो खेद्नुभयो। आज रवि जेलमा हुँदा तपाईँहरूलाई धमिलो पानीमा माछा मार्न रवि चाहियो, आज फेरि धमिलो पानीमा माछा मार्न प्रचण्ड चाहियो।
सुन्नुहोस् न, होइन होइन, यहाँ सुन्नुहोस्, तपाईँले यो गलत भाषा बुझ्नुभयो सर। तपाईँ जस्तो एउटा अग्रज पत्रकार मित्रले यहाँ सुन्नुहोस्, तपाईँ कहाँनिर भ्रममा पऱ्यो भने म क्लियर गरिदिन्छु।
त्यसरी नभन्नु न।
हामीले व्यक्तिलाई दललाई परेको होइन, कानुनमा परेको, कानुनले गरेको अन्यायको विरुद्धमा बोले हो। हामीले पार्टी प्रचण्डको पनि म आउँछु।
अब प्रचण्डको भाषाको कुरा गरौँ न।
प्रचण्डले हिजो जे जति गल्ती गरे कसको लागि गरे भन्दाखेरि हिजो भ्रममा या आफ्नै नेट बसले कुनै व्यक्तिले व्यवहारिक रूपमा यसको जवाब दिन्छु, कुनै व्यक्तिले चोर्न गयो अरे, त्यो चोरलाई समातेपछि म अब चोर्दैन हजुर भन्दाखेरि उसलाई माफी दिने कि नदिने? तपाईँ दिनुहुन्छ कि हुन्न? चोरलाई समातेर लयो,
अनि चोर्दैन हजुर भन्दा बित्तिकै विश्वास मान्ने, फेरि कयौँ पटक चोरेर पनि जेलमा परिरहेको हुन्छ क्या मान्छे।
सुन्नु, होइन होइन, त्यो त सुन्नुहोस्, त्यो तरिका हुन्छ तपाईँको। एक पटक चोरलाई के भन्नुहुन्छ? चोर मात्रै भनिन्छ। दोस्रो पटक चोरलाई के भन्छ? पटके भन्छ। तेस्रोलाई के भन्छ? पटके भन्छ। यो कुरा बुझ्नु तपाईँले, पटके चोर। कुनै पनि व्यक्ति अन्जानमा कसैको लेलेमा कसैको हाउहाउमा हिँडेको पनि हुनसक्छ। किन? कहिलेकाहीँ हाम्रै छोराहरू, कसैको छोराछोरीहरू साथीले यहाँ जाउँ भन्यो भनेर बाउसँग नसोधी हिँड्ने पनि छन् नि, छैन? पोखरा गइदिने, बाबा म त पोखरा पुगेँ भनेर साथीलाई फोन गर्न लाउने। मैले भन्नु खोजेँ प्रचण्डले हिजो गल्ती गरेकै हो, त्यो मैले खुल्ला छोड्नु, उहाँसँगै थिएँ, म पनि उहाँसँगै थियो होइन। तर उहाँले जुन कलेक्सन गर्नु खोजेको थियो, उहाँले जुन पार्टी फुटाउँदै आइसकेपछि उहाँ एक्लो जस्तो पनि देखियो। त्यसपछि कसको शरणमा गयो भन्दा आफ्नै साथीहरूले छोड्दा काङ्ग्रेस एमालेको शरणमा गयो। अहिले के भइरहेछ भने काङ्ग्रेस एमाले माओवादीले गरेको गतिविधि त जनताले खुल्ला रूपले देखियो त। हिजो त देखेको थिएन, देखेको थियो र तपाईँले? तपाईँ हामीले नै देखेनौँ, यसले गर्ला कि उसले गर्ला। अहिले त तिनैजना गलत भन्ने बुझिसकेपछि म गलत बाटोमा छु होइन, मैले अब मर्ने बेलामा चाहिँ यो गलत गर्नुहुन्न भनेको जस्तो हो कि भन्ने चाहिँ हामीलाई लागेछन्।
गुरु गोविन्द, प्रचण्डले कोर्स करेक्सन भनेर गरेको सङ्केत के? कुनै बेला तपाईँ पनि प्रचण्डसँगै हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
म
उहाँले त थिए भनेर स्वीकार्नुभयो, मैले आशंका गरेँ है।
सुन्नुहोस्,
अब प्रचण्ड यो मुलुकको अहिलेको अवस्था आउनुको नायकै प्रचण्ड हुन्, खलनायक भने पनि प्रचण्ड हुन्। यो प्रणालीको अहिले उनी सत्तामा छैनन् होला, तर परिवर्तन गर्ने सबै उनको जिम्मा हो। उनले गणतन्त्रमा काङ्ग्रेस र एमालेलाई लतारेकै हो, काङ्ग्रेस र एमाले उनलाई संसदीय व्यवस्थामा लतारेकै हो, गिभ एन्ड टेकमा यो व्यवस्था आएकै हो र यो गणतन्त्र आउनुमा प्रचण्डको काहीँ न काहीँ भूमिका छ, राज संस्थामा जानुमा प्रचण्डकै भूमिका छ। आज आएर उनले कोर्स करेक्सन भनेर भन्न खोजे के हो?
म तपाईँलाई एउटा कुरा भन्छु। म 52 सालमा म कुनै पार्टीको सदस्यता थिएँ। 52 सालमा त्यागेपछि अहिलेसम्म म कुनै पार्टीको सदस्यता छैन। म तपाईँलाई जानकारी गराउँ, नेपालमा कम्युनिस्ट पनि छैनन्। र 52 सालदेखि यता आएर मेरो आफ्नो अध्ययन के छ भने यो जति नेताहरू छन् 36 सालका पूर्वज हुन् यिनीहरू, चाहे प्रचण्ड भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे ऊ भन्नुहोस्, सबै त्यो मिलेर खाने मात्र हो, या कसैले कोर्स करेक्सन गर्दैन। र प्रचण्डको बारेमा त प्रचण्ड आपत परेपछि जे पनि गर्छन् उनले, उनको यो सुन्नुहोस् है, उनी आपत परेपछि जे पनि गर्छन्, उनी आपत नपरिन्जेल चाहिँ दुनियाँ थरी भन्छन्।
हो, यो तपाईँले भनेको कुरामा त म पनि सहमत छु।
यिनी मारिन लाग्दा गिरिजासँग रोएर चाहिँ वीरेन्द्र थिएनन् भने यी मारिसक्थे। त्यतिखेर पनि यी यस्ता चाहिँ काम पटक पटक भएको छ। उनको कुरामा के कुरा गर्न सकिँदैन भने म ब्याकग्राउन्डमा बसेर तपाईँलाई सपोर्ट गर्छु, म नेतृत्व गर्दिनँ भनेर स्वीकार्छन् भने जनताले त्यो कुरा चाहिँ त्यो पनि पार्टीलाई राजीनामा दिएर आउनु पर्यो। म कुनै पनि संस्थामा बस्दिनँ भनेर राजीनामा दिएर जनतासँग सडकमा आउनु पर्यो माफी माग्नलाई। उनले गरेको गल्ती हो नि त। अहिलेसम्म देशमा 52 सालमा उठाएको बन्दुक निर्मल लामाले लेखेको एउटा किताबमा लेखिएको छ, यो देशको लागि सबभन्दा घातक हुन्छ भने भयो कि भएन? हेर्नुहोस् त, घातक भयो कि भएन अहिले?
आज घातक त त्यही प्रचण्डको बन्दुकले गराएको हो नि।
होइन, त्यो भएको सबै भएको। त्यो क्षमा माग्नलाई उनले चाहिँ त्यो स्वीकार गर्नलाई के गर्नु पर्यो त भन्दा राज संस्थावादीको नेतृत्व अरूले गरेको उसमा चाहिँ उनले कमान्डिङ गरेर म चाहिँ यो क्षमा चाहन्छु भनेर आउन सक्छन् भने ठिक छ, आउन सक्दैन भने उनलाई विश्वास गर्ने कुनै आधारै छैन।
यो कोर्स करेक्सन त उनी अब जस्तो मैले अघि इजरायल र प्यालेस्टाइनको कुरा गरेँ नि, प्रचण्ड प्रधानमन्त्री हुँदा नै इजरायल र प्यालेस्टाइनको लडाइँ पर्या हो, इजरायलले प्यालेस्टाइनको नरसंहार गरे हो, हमासको नरसंहार गरे हो, त्यति बेला चुइक्क बोलेनन्।
त्यो
यिनकै सरकार यिनकै गठबन्धन हुँदा युक्रेन र रुसको लडाइँमा यिनीहरू युक्रेनको पक्षमा उभिया छन्।
अनि अहिले आएर नरसंहार भयो भनेर हस्ताक्षर अभियान गरेका छन्। जब उनी प्रतिपक्षमा गए सरकारबाट मिल्गाइए। अनि यस्तो चाहिँ माछा देख्दा भित्र हात, सर्प देख्दा बाहिर हात गरेर हुन्छ राजनीतिमा?
यस्तो हुन्छ। तपाईँलाई म के भन्छु भने मैले अहिलेसम्म अध्ययन गरेको कुरामा के भन्नु भने मसँग पहिला चेतना हुनु पर्यो। यिनीहरूसँग त्यो चेतना कसैमा पनि छैन। कसले के गर्दैछ, कुन रोल खेल्दैछ। प्रधानमन्त्री बन्न लायक त एकजना मान्छे पनि छैनन्। तपाईँ हेर्नुहोस्, उनीहरूको व्यक्तिगत जीवनभन्दा बाहिर उठेर जनता र देशको लागि कुनै पनि नेताले यो ठाउँमा गरेको छ भन्ने, यो काम राम्रो गरेको छ भन्ने रेकर्ड छ भने ल्याउनुहोस् मलाई। यिनीहरूसँग न हैसियत छ, न नैतिकता छ, न कसैसँग डिल गर्ने क्षमता छ। तपाईँ मेरो देशको राजा विदेशी राजदूत आउँदा ट्याम लिनु पर्थ्यो, दाम राखेर ढोगेर आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्थे, कहाँ भन्दा खुट्टामा। अहिले एउटा चाहिँ तपाईँको विदेशी राजदूतले के गर्छ, प्रधानमन्त्रीलाई बोलाएर हे त यो गर भन्छ। हामी कति हैसियतमा पुगेको छौँ हिसाब गर्नुहोस् तपाईँ। यिनीहरूसँग नैतिकता हुन्थ्यो, इमान्दारिता हुन्थ्यो भने आज देश अवस्थामा पुग्दैन थियो। यिनीहरूसँग के पनि छैन। यिनीहरू के हो भने अर्काले जे लगायो त्यही कुरामा उब्रिने हुन्। हेर्नुहोस्, रवि लामिछाने अहिले थुनामा परे कति दिन भयो?
2 महिना जति भयो त।
54 दिन भयो।
54 दिन भयो। 54 दिनमा थाहा थिएन बाबुराम भट्टराईलाई रवि लामिछाने ऊ गएर भेट्नुपर्छ भन्ने, होइन?
आज नारायण काजीले पनि निर्दोष छन् रे, दुर्व्यवहार भयो रे, प्रचण्डले पनि दुर्व्यवहार भयो रे।
नारायण होइन, कहाँ थिए तिनीहरू?
यदि केपी ओली विपक्षमा हुन्थे, प्रचण्ड सत्तामा हुन्थ्यो भने आज केपी ओली यही रोलमा हुन्थे के?
हो, यसको हामीले यसको अन्त्य गर्ने हो, हामीले यो विकृतिको अन्त्य गर्ने हो। तपाईँलाई यो कानुनले के भन्छ, यो संविधानले के भन्छ भने सबैलाई समान अधिकार भन्छ नि। त्यही मुद्दा तपाईँलाई भयो भने कारवाही हुन्छ, राष्ट्रपतिलाई त्यही मुद्दा कारवाही हुँदैन। तपाईँलाई चाहिँ त्यही मुद्दा छानबिन हुन्छ, केपी ओलीलाई छानबिन हुँदैन। यही हो समानता सर। एउटा चाहिँ भ्रष्टाचारी गर्नेको छोरो आर्जु राणाको स्कुलमा पढ्छ, एउटा श्रम गर्नेको छोरो एउटा सरकारी स्कुलमा चाहिँ पढ्छ। यही हो समानता। अनि तपाईँले हामीले भनिरहँदा प्रचण्डलाई विश्वास गर्ने आधार के छ? तपाईँको हिजो चाहिँ जनताको छोरो कोठामा त्यसरी मऱ्यो भने पोस्टमार्टम गरिन्छ, आफ्नो छोरो मर्दा पोस्टमार्टम गर्न सके यिनले? अनि यो न्यायालय, यो अवस्था, यो परिवेशले हामीले कसरी चाहिँ जनतालाई सुख दिन्छ र हामीले कसरी चाहिँ त्यो जनताबाट के अरे यी नेताबाट आशा गर्ने, मलाई भनिदिनुहोस् न।
विजयजी, अब के त उपाय के छ त? तपाईँहरू राजा राजा व्यवस्था व्यवस्था भन्दै हिँड्नु भएको छ। तपाईँहरू उहाँले भनेको कुरा र तपाईँले भनेको कुरा सत्य छ, सत्यको यथार्थ यो। अब यसको समाधान के त, के गर्ने त?
यो सबभन्दा राम्रो 2047 सालको संविधानलाई संशोधन गरी जनताको माझमा गरी जनताको घर दैलोमा गएर उहाँहरूको समस्या बुझी गाउँ गाउँमा एउटा उद्योग, एउटा कलेज, एउटा स्कुल, एउटा हस्पिटल र कृषि सबै कामको बाँडफाँड गर्ने हो भने नेपालमा भएका नेपालीहरू विदेश जानुपर्ने आवश्यकता छैन। आफ्नै गाउँमा उत्पादन हुन्छ। त्यो उत्पादन भएको चिजलाई नेपाल सरकार या जिल्ला सरकार, अब हामीले त प्रदेश र सङ्घीयता खारिजी गर्छौँ, यो हामीलाई चाहिँदैन। किन भन्दाखेरि लाखौँ कर्मचारीहरूलाई हामीले फोकटमा कर तिरेर खुवाइरहेछौँ। तपाईँको एउटा व्यवसाय गर्दा 5 ठाउँमा कर तिर्नु परेछन्, कमाइ हुन्छ 10,000, तिर्नुपर्ने 20,000। त्यो भएको हुनाले हरेक गाउँ गाउँमा 3टा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने हो भने हाम्रो चेलीबेटीहरूलाई, हाम्रो छोराछोरीहरूलाई विदेशको दासी बनाउनको लागि पचासौँ लाखमा बेच्नुपर्ने आवश्यकता छैन। यो चिजको यो व्यवस्था चेन्ज हुनु बित्तिकै आवश्यक परे 2047 सालको संविधानले या अब आउने पुस्ताले चाहिँ यो भावी रणनीति लिएर हामी नेपाली जनतालाई नेपाली नै बनाएर यो नेपालमा एउटा विगतका 2046 सालमा जसरी विदेशीलाई अनुदान दिन्थे त्यो अनुदान दिने ठाउँमा हामी पुर्याउनुको लागि एकदम आफ्नो जिउमा एक थोपा रगत हुनु जेल, यो सत्ता परिवर्तन नहुनु जेलको लागि हामी आवश्यक परे यो देशको लागि बलिदान दिनु पनि तयार भएर हिँडेको हुँदा यो परिवर्तनको लागि सम्पूर्ण गाउँमा भएका, जिल्लामा भएका, टोलमा भएका दाजुभाइ, आमा बा, दिदीबहिनीहरूले यति कुरा बुझ्नु पर्यो, आफ्नो जिल्ला आफैले विकास गर्न आवश्यकता छ। गाउँ छोडेर काठमाडौँ केन्द्रीकृत मात्रै नहुनु होला, आफ्नो गाउँमा पनि विकास गर्नुको लागि के के छ त्यसको लागि तयार गर्नुपर्छ। 2047 सालको संविधानलाई ल्याइसकेपछि हामी ल्याउनु अगाडि अथवा ल्याइसकेपछि घर घरमा गएर सबैको घरमा कसको घरमा कुन चुलो बल्दो रहेछ त्यो मानिटरिङ गरेर सल्लाह लिएर सुझाव लिएर तत्काल हामीले संविधान बनाउने हो भने यो देश स्वर्गको देश हुन्छ भन्न चाहन्छु।
गुरु, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले जनतालाई एकचोटि जनता भएर चाहिँ नेपालको लागि र तपाईँ आफ्नो लागि, अरूको लागि उभिनु परेन, आफ्नो लागि उभिनुहोस्। हामीले नारै लिएका छौँ, शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ, रोजगारको ग्यारेन्टी हुनुपर्छ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, जति जग्गा जमिन 46 सालभन्दा यता गुठी र स्कुलका सार्वजनिक जग्गा जति चाहिँ अधिकरण भएका छन् ती फिर्ता हुनुपर्छ र श्रम कारागार हामीले प्रत्येक जिल्लामा श्रम कारागार खोल्नुपर्छ भनेर हामीले चाहिँ 47को संविधानलाई फर्काएर यी कुराहरू गर्ने अभियानमा छौँ हामी। एकचोटि हामीलाई पद चाहिएन, हामीले ल्याएको अभियानलाई साथ दिनुहोला। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी तपाईँहरूलाई आफ्नो अस्तित्व जोगाउन एकदमै भरपुर सहयोग गर्नेछौँ र तपाईँहरू चाहिँ जनता भएर चाहिँ सडकमा ओर्लिन आह्वान गर्दछौँ हामी।
हस्, दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार, धन्यवाद उमेशजी।